गर्ने अनि हेर्ने, देख्ने, भोग्ने कोसिस गरिरहेको छौँ। युकेमा थुप्रै टनलहरू छ, तर यो चाहिँ अलिकता अरूभन्दा लामो भन्छ। सबै त केटीहरूको यिनीहरू चाहिँ फेरि केटी नेभीहरू बस्ने हो यिनीहरू चाहिँ।
ए केटी आर्मीहरू। ए
ल यस्तो छ है गाइस अहिलेको यहाँको बिच चाहिँ। अनि यो फ्ल्याटमा चाहिँ मेरो एक्स गर्लफ्रेन्ड बस्छ।
बस्छ, म त ठिकै छ।
हामी जाँदैछौँ है। ल, यो टावरको नाम स्पेनको टावर। यो टावर चढ्ने ठुलो प्लान थियो, तर आज हाम्रो छ्यामाले आज गाइस यति धेरै दुःख गर्नुभएछ। ल हुन्छ बाबा, यो कुरा मैले अब नोट गरेँ, अब डायरीमा पस्यो त्यो कुरा।
हजुर हजुर
ल गाइस, वान्स अगेन दर्शन नमस्ते and good morning all the way from UK। ल है, अहिले चाहिँ हामी घुम्ने क्रममै छौँ। मेरो बाबा अनि साली नानी स्पेनबाट आउनुभएको छ। उहाँहरूलाई घुमाउने क्रममा आज हामी पोर्टसमाउथतिर सुइकिँदैछौँ अथवा हुइकिँदैछौँ। मौसम अलिकता चिसो छ। मौसम खासै यो घुम्न लायकको मौसम चाहिँ होइन, तर जस्तो छ त्यस्तैमा हामी रमाइलो गर्ने, इन्जोय गर्ने अनि हेर्ने, देख्ने, भोग्ने कोसिस गरिरहेको छौँ। आज भने मेरो साइडमा हुन्छ मलाई पालो दिने मेरो ड्राइभर सलोनी राई।
पालो पाउनु पऱ्यो कहिले कहिले होइन।
आज मैले फर्स्ट टाइम पालो पाएँ लङ ड्राइभमा। जे होस्
फर्स्ट टाइम होइन, पहिला पनि हो, सेकेन्ड टाइम होला, एकचोटि
होइन, सेकेन्ड टाइम हो र लामो ड्राइभमा छोटो छोटो डिस्टेन्समा चाहिँ उसले पर्फेक्ट कुदाउँछिन्, राम्ररी कुदाउँछिन्, राम्रो कुदाउँछिन्।
लामो राम्ररी कुदाउँछु।
तर जस म को ड्राइभर भएर चाहिँ चट्ट बाटो चाहिँ यता जा उता जा भन्ने मेरो एउटा आज चाहिँ टास्क छ। उसको चाहिँ सुइक्याउने हुइक्याउने टास्क छ, उहाँ उडाइरहेको छ। जे होस्, यता पछाडि चाहिँ मेरो बाबा र साली नानी बसिरहनु भएको छ। बाबा,
हजुर,
छोरीले कुदाएको गाडीमा पहिलोचोटि हो कि पहिला पनि कुदाउनु भएको छ?
एकदम होइन, तपाईँसँग त्यति फरक देख्दिनँ है म त।
छोरीहरूले
सर्ट डिस्टेन्स धेरै चढिसक्नु भएको छ नि।
पहिलोचोटि हो कि?
सर्ट डिस्टेन्स
होइन, त्यो नयाँ
ए सर्ट डिस्टेन्समा त होइन,
कति चढिसक्यो, कति चढिसक्यो
टाउनतिर उतिर वरिपरि त धेरै
टाउनतिर
टाउनतिर ऊहरू।
चढेको।
लामोमा चाहिँ कुदाएको छैन होला फर्स्ट टाइम।
लामोमा फर्स्ट टाइम।
लङ डिस्टेन्समा पनि अब यति राम्रो तपाईँ जस्तै छ नि, मलाई त त्यही महसुस भइरहेछ। तपाईँले कुदाएको कि छोरीले कुदाएको थाहा छैन।
बाटो त्यो झिलिमिली आउँदा मात्रै उसले अप्ठ्यारो हुने हो, यस्तोमा त सुई यो सिधामा त केही समस्या छैन।
सिधा बाटो त सजिलै पहिला पनि कुदाएको होला नि त यहाँ त, होइन?
हजुर, कुदाएको।
पहिला अनि उसलाई यहाँ मैले जानु आउनु 5 घन्टा कुदाएको छु नि, कोभिड लागेको बेला।
उसले पहिला कोभिड लागेको मलाई लागेको बेला लिनु गएको आएको थियो नि। हजुर, घाम लागेको छैन अहिले, मिड डे हो, खासमा चाहिँ घाम लाग्नुपर्ने छैन। युकेमा त्यति धेरै घाम देख्नु पाइँदैन विन्टरमा।
पानी परेन भने भइहाल्यो।
पानी परेन र हावा चलेन भने भइहाल्यो।
पानी पनि देखाएको छ है, तर कतिखेर
अलिअलि पानी त 10% दिएको छ, 10% पानीले त त्यो ठिकै हुन्छ।
यत्तिकै होस्, पानी नपरोस्। यत्तिकै होस्, पानी नपरोस्।
ल
Left and follow A3 towards Guildford.
फेरि अघि तपाईँहरूलाई मैले भनेको भएन हामी चाहिँ कहाँ जाँदैछौँ भनेर। अघि चाहिँ मैले त भन्नु त भने हामी घुम्नु जाँदैछौँ बाबाहरूसँग भनेर, तर तपाईँहरूलाई कुन ठाउँमा जाँदैछौँ कुन ठाउँमा लाँदैछु भनेर चाहिँ भनिनँ जस्तो लागेको छ। यदि भनेको छैन भने चाहिँ हामी चाहिँ अहिले चाहिँ पोर्टसमाउथ अनि गोस्पोर्टतिर जान्छौँ। गोस्पोर्ट चाहिँ मेरो काम गर्ने ठाउँ हो, जहाँ चाहिँ एउटा नेभी ब्यारेक छ, त्यहाँ म काम गर्छु। त्यसको वरिपरिको दृश्य त्यहाँभित्रको सबै त खिच्नु पाउँदैन, दिँदैन। चोरी चोरी एक दुईवटा के के त खिच्छु होला।
Please keep left in 3/4 of a mile.
त्यहाँको दृश्य देखाउँछु। साथै त्यो गोस्पोर्टतिरको बिचहरू हामी जानेछौँ। अनि त्यहाँबाट चाहिँ सानो पानी जहाज चढेर चाहिँ चट्ट पोर्टसमाउथतिर जानेछौँ। पोर्टसमाउथ पुगेर त्यहाँको तपाईँहरूलाई दृश्य पनि देखाउनेछौँ। अनि त्यहाँ घुमिसकेपछि भरे फेरि तपाईँहरूलाई हामी आफन्तको घरमा जाँदै गरेको गएको आफन्तहरूलाई भेटेको पनि तपाईँहरूलाई दृश्य देखाउनेछौँ है त। जय गाइस,
50 हो कि ऊ रहेछ, कति छ?
ऊ भइसक्यो अब left.
Now keep left.
10, हामी जङ्सन 10मा आइसक्यो। अहिले चाहिँ पोर्टसमाउथ अथवा गोस्पोर्ट चाहिँ मेरो घरबाट चाहिँ 120 माइल टाढो छ। लगभग 2 आवर्स प्लसको ड्राइभर हो। आज चाहिँ कोही कोही मान्छेले मेरो को ड्राइभरले चाहिँ 2 घन्टा प्लस गाडी continue कुदाउँदैछ।
In 400 yards, please leave the roundabout at the first exit and follow A3 towards Guildford.
ल अनि यो बाटोमा त भन्दा पहिला उसले कुदाइसकेको छ लीला बहिनीसँग।
Now turn left.
यस्तोमा चाहिँ तल कन्फ्युजन होला होइन?
त्यही अलिकति नचिनेको ठाउँहरू चाहिँ।
अहिले प्र्याक्टिस हुन्छ नि अब जस्तो।
चाहिँ हामी अब युकेकै सबैभन्दा लामो टनल छिर्दैछौँ।
ए हो,
यसलाई चाहिँ हिन्सहेड टनल भन्छ। यो चाहिँ 1.2 किलोमिटर, 1.2 माइलको रहेछ। अब तपाईँहरूलाई देखाउँदैछु। यहाँ चाहिँ दुईवटा छ, एउटा चाहिँ आउने, एउटा चाहिँ जाने। दाहिनेपट्टिको हेर्दै हुनुहुन्छ भने चाहिँ त्यो यता आउने हो, हामी बसेकोलाई चाहिँ जाने हो। यसलाई चाहिँ हिन्सहेड टनल भन्छ। युकेमा थुप्रै टनलहरू छ, तर यो चाहिँ अलिकता अरूभन्दा लामो भन्छ रहेछ। ल सरर जाँदैछु टनल मुनि। माथि डाँडा छ, डाँडालाई काटेर नबनाएर चाहिँ दुलो डाइरेक्ट छिरेर बनाएछ। नेपालमा पनि यस्तै बनायो भने चाहिँ अल्लो गाउँदेखि पल्लो गाउँ सजिलो हुन्छ।
छ नि एउटा अर्को नयाँ बनाएको छ नि तल सुरुङ मार्ग, उद्घाटन भइसकेको छैन।
नेपालमा बनाउँदैछ अहिले,
कुन ठाउँमा हो त्यो नेपालको?
काठमाडौँ छिर्ने
काठमाडौँ छिर्ने बेलामा हो।
ए हो, कहाँसम्म जाने त्यो बनाएको भए कि त्यत्तिकै
लामै होला।
रोडलाई उ गरेको होला होइन, धेरै क्राउड भएर
रोड बनाएको छोटो। पहिला त्यो घुम्ती थियो नि, काठमाडौँ जाँदा चाहिँ उता ऊ भएर जान्थ्यो नि त, के मुगलिनहरू हुँदै। त्योहरूलाई चाहिँ अहिले चाहिँ अर्कै बाटो। ल त हजुर, ल अब हामी चाहिँ टनलबाट निक्लिनु आँट्यौँ।
बनाएकोले ठिक छ, ठिक छ। ल
हामी अहिले चाहिँ लगभग 60-65 माइल पर आवर अथवा भनेको चाहिँ 100 किलोमिटर पर आवरमा कुदिरहेको थियौँ। जस 100 किलोमिटर पर आवर कुद्दाखेरि चाहिँ लगभग 2 मिनट लाग्छ भनौँ न। यो चाहिँ अब सबै यो घरहरू चाहिँ गाइस सिपाही बस्ने घर हो है।
तपाईँहरू
यो चाहिँ सिपाही भन्दा पनि नेभी आर्मीकोहरू चाहिँ बस्दैन यहाँ चाहिँ।
बस्ने घर
यहाँ चाहिँ सबै नेभी बस्नेहरू हो, नेभीको ब्यारेक्सहरू यिनीहरू चाहिँ।
ए
यहाँ त सबै गोराहरू फेरि गोरो एक दुईजना मात्रै नेपालीहरू छ है यो ठाउँमा चाहिँ।
ए
अनि हामी त्यो एमपिजिएस मात्रै छ यहाँ चाहिँ।
त्यो त सबै
यहाँ चाहिँ धेरै राम्रो राम्रो ठुल्ठुलो
हजुर, अनि उयो परको चाहिँ त्यो सबै त्यो केटीहरूको यिनीहरू चाहिँ फेरि केटी नेभीहरू बस्ने हो यिनीहरू चाहिँ।
ए केटी आर्मीहरू। ए ए ए
उता मुसलमानको नाम छ इमानहरू राम्रो
यिनीहरू नै हाम्रो हो सबै। बिल्डिङहरूको नाम हुड बिल्डिङ भन्छ, बेनबो भएको, कनिङहाम पल्लो भन्छ।
ए सबै बिल्डिङको नाम रहेछ यिनीहरू चाहिँ।
बिल्डिङ सबै नेल्सन बिल्डिङ, एक्समाउथ बिल्डिङ। पहिला चाहिँ म त्यो एक्समाउथमा बसेको थिएँ, त्यहाँ अझ अर्को ठाउँमा उता पर्दैछ रहेछ हाम्रो चाहिँ।
ए अहिले चाहिँ उता
यो यिनीहरू चाहिँ अब सार्जनहरू एबोहरू बस्ने उनीहरूको क्वार्टर हो होइन।
यिनीहरू चाहिँ
म बस्ने घर चाहिँ ऊ त्यो कोठा थुनिरहेको छ, अलिकति खुल्ला छ, अजार छ। 1 2 3 4th building यो मेरो यो
फोर्टमा। ए अलिकति ए हेरेर आउनु।
त्यहाँ पानीले
बिल्डिङहरू
के सुन्दा
गर्दाखेरि सबै यस्तो भएछ, पानी परिरहेको छ।
नेपालीको मजा मजाको रहेछ बिल्डिङहरू।
अरे
ल अहिले चाहिँ हामी चाहिँ गोस्पोर्टको स्टोक बे बिचमा छौँ हामी।
स्टक
स्टोक बे बिचमा छौँ र अहिले चाहिँ जाडो मौसम छ, हल्का पानी परिरहेको छ, तर पनि हामी यसो हेर्नु मात्रै भए पनि, घाम ताप्नुभन्दा पनि यसो हेर्नु मात्रै आइरहेका छौँ। हावा त स्पेनमा दुईजना बाबा र सालीनालाई चाहिँ स्पेनमा अलिकति साह्रो गर्मी भएर त्यो चिसो खानु आएको छ।
हावा चाहिँ ताप्नु हावा खाउँ भनेको।
ल यस्तै छ बाबा।
यहाँ एकछिन कुदेर आउनु भएन ल तपाईँको इच्छा।
म कुद्दै कुद्नु जाउँ त
दगुरेर आउनु 10 मिनट।
यस्तो जुत्तामा लडौँला।
कि खाजा खान जाने यहाँभित्र?
भोक लागेको छैन तपाईँलाई लाग्यो भने चाहिँ खाने भयो।
मलाई चिया कफी खान। Hello, hi, thank you. अनि
खानेकुरा खानु नि त।
कफी चाहिँ कस्तो त्यो
कि अब परेकोमा खाऊँ न अब जति बज्छ पारी कि भोक लागेको छैन।
अरे ल ल यता सुटिङ गर्दैछ भनेदेखि यता बाबा चाहिँ यतातिर रमित हेर्दै हुन्छ। ल त्यही छ। ल चिसोको
ल अब अलिकति भयो, अब यता अब यता
ल यस्तै छ है गाइस अहिलेको यहाँको बिच चाहिँ। अनि पारी देखेको ठाउँ चाहिँ आइल अफ वाइट हो। त्यो आइल अफ वाइटमा पनि थुप्रै मान्छेहरू होलिडे मेकर्सहरू अथवा होलिडे गोवर्सहरू त्यहाँ जान्छ, त्यहाँ गएर चाहिँ रमाइलो गर्छ। यहाँभन्दा पारी चाहिँ डबल रमाइलो हुन्छ अरे। म अहिलेसम्म गएको छैन, भविष्यमा त्यहाँ जाने प्लान गरेको छु। Let's see अब कहिले जुर्छ। ल मेरो सेना मेना पछाडि आउँदैछ, म अगाडि अगाडि टुर गाइड भएर हिँड्दैछु। ल पारी देखेको ठाउँ चाहिँ पोर्टसमाउथ सहर हो। अब हामी त्यता जाँदैछौँ। अनि यतातिरको चाहिँ गोस्पोर्ट हो, यस्तै छ। यहाँ मेरो साथी रोनी भन्ने मान्छे यहाँ माथि बस्छ है। Hello Roni, how are you? रोनीको flat हो यो। अनि यता चाहिँ कसको फ्ल्याट हो मलाई थाहा भएन, यो मेरो एक्स गर्लफ्रेन्डको पनि फ्ल्याट हुनसक्छ। ल यस्तै छ गाइस। यो फ्ल्याटमा चाहिँ मेरो एक्स गर्लफ्रेन्ड बस्छ।
बस्छ मात्रै त ठिकै छ।
जाऊँ न त,
अनि एक्स गर्लफ्रेन्डले भेट्नु जाने त चिया खानु जाने त एक्स गर्लफ्रेन्डमा।
खातिरदारी गर्छ कि के के पाउँछ जाऊँ न त हामी पनि हेरौँ।
ल अहिले चाहिँ हामी गोस्पोर्ट साइडमा छौँ। अब एकछिनमा चाहिँ पोर्टसमाउथतिर जान्छौँ पारी। ल गाइस यस्तै छ।
यो चाहिँ मेन हो,
पारीदेखि चाहिँ गोस्पोर्ट पोर्टसमाउथ है।
मेन पोस्ट
ल अहिले चाहिँ दिदीबहिनी होइन पोर्टसमाउथतिर भिजिट गर्नु जाँदैछ। म चाहिँ टुर गाइड हो। अब के गर्ने, पैसा खर्च गर्ने मान्छे चाहिँ अगाडि छ।
अघि हिसाब किताब भइसक्यो त के को घरिघरि
बाबा ल है, हो त्यो फेरीमा जाने हो बाबा।
बाबाको
त्यो राम्रो नानी नि,
गीत मारेन
राम्रो नानी
यो फेरि हो कहाँ
यो कुरो खै कता कता जान्छ अब?
यो चाहिँ वरिपरि ठाउँ मात्रै होला।
होइन यो उस फ्रान्सतिर जाने हो क्या?
फ्रान्स हो,
हजुर
स्पेन जाँदैन,
500 100
यो अलिक सानो हो, यति सानो अलिक जाँदैन, ठुलो जानु।
1 2 3 4 5 तलाको हो।
हजुर पानी तल होइन, अलिक तल पनि छ, यिनीहरू तल पनि हुन्छ, पानी पनि 2-3 तल हुन्छ। ल अब म पनि अलिकता देखिनु पऱ्यो यहाँ पारीको सहर, म पनि जाँदैछु। त्यहाँको सहर तपाईँहरूलाई देखाउँछु। त्यो माथिकोमा डाँडामा पसेर अथवा त्यो चुचुरोमा बसेर तपाईँहरूलाई त्यहाँको दृश्य पनि देखाउनेछु। अब हामी त्यहाँभित्र पनि जाने नै अवश्य जानेछौँ, तर त्योभन्दा पहिला यो सानो समुद्र पौडी खेलेर जान सकिँदैन। अनि हामी सानो पानी जहाजबाट फेरीबाट जाँदैछौँ। अनि त्योभन्दा पहिला चाहिँ अब हामी टिकट काट्नुपर्ने छ। त्यो टिकट काटेर चाहिँ हामी जानेवाला छौँ है त गाइस। ल सड्के सलाम। अहिले चाहिँ हामी गोस्पोर्टको फेरीमा छौँ। अब बोटमा चढ्दैछौँ। बोट भनौँ भन्नु पनि के भन्नु, सानो पानी जहाजमा चढ्दैछौँ। पानी जहाजमा चढेर चाहिँ पारीको दृश्य तपाईँहरूलाई पुगेको देखाउनेछौँ। छोटो डिस्टेन्स छ, 2 मिनट मात्रै लाग्छ। तर यहाँ चाहिँ अब ऊ आएको छैन, बोट आएको छैन। अब बोट आएपछि हामी जान्छौँ। पारी बोट गएर बसिरहेको रहेछ यसले।
यसरी आउने यहाँबाट चढ्ने।
ल ल हामी चाहिँ अहिले चाहिँ उहाँ पस्यौँ पानी जहाजभित्र है। पानी जहाजको बस्ने ठाउँ चाहिँ यस्तै छ। सबै युकेमा आएर पानी जहाज चढ्नु पाएँ होइन। ल अब सरर जाने पानी जहाजबाट अर्को देश। ल यता चाहिँ सुटिङ गर्दैछ दुईजना चाहिँ टिकटिके हिरोइनहरू। ल बाबा त आफ्नै धुनमा, म आफ्नै धुनमा। बाबा के गर्दैछ तपाईँ चाहिँ?
तपाईँ आफ्नो धुनुभयो?
ल देउसी चाहिँ जाँदा हुन्छ। ल त्यसो भए चाहिँ ल पानी जहाजमा माथि चढेर छतमा चढेर यता हेर्दा हुन्छ। ल अब हामी चाहिँ हिँड्यौँ होइन। अब
बस्नुहोस् बस्नुहोस्।
झर्नुहोस् झर्नुहोस् झर्नु झर्नुहोस्, यता झर्नु, जति बस्दा पनि हुन्छ तर झर्दा पनि हुन्छ
लड्छ हलेछ झन्, हलिन्छ हलिन्छ। ल पक्रेर जानु मजाले बिस्तारै
खै।
बाबा गर्नु।
ल यताको भिडियो खिच्दैछ भनेदेखि यता
एक राउन्ड लायो घुमाएँ।
ल सबैको चाहिँ लेभलले बस्छ ल। ल हामी जाँदैछौँ है। ल देखेँ देखेँ। अब यता गरेर
ल ल सक्यो।
ल लास्टमा चाहिँ यहाँ आइपुग्यो, लास्टमा चाहिँ यहाँ आइपुग्यो। अब हामी त्यहाँ चढ्छौँ होइन।
ल बाबा अझै चढ्यो। ओइ कति रुपियाँको कि
बाबा सानो पानी जहाज चढ्नुभयो,
ठिक छ, ठिक छ, एकदम रमाइलो भयो।
एक्सपिरियन्स होइन त्यो चिसोमा भए पनि।
हजुर हजुर।
हजुर ल है सबै
हजुर।
छोटो पानी जहाज चढाइ
एकैछिनमा आएँ, मिलिक्क आइहाल्छ त।
फिलिप अरे।
फोटो खिच्दा खिच्दै गएको है।
फोटो खिच्दा खिच्दाखेरि पानी जहाजको सकियो अरे यात्रा।
एकछिन त हो, 3-4-5 मिनट 4-5 मिनट हो।
ल यो चाहिँ पोर्टसमाउथ हार्बरको स्टेसन हो, ट्रेन स्टेसन हो यो चाहिँ। यहाँबाट चाहिँ लन्डन सन्डन जान्छ। ल चाहिँ हामी चाहिँ सानो खानेकुरा खान जान्छौँ, नखाइकन नहिँड्नु पर्ला।
बाहिर चाहिँ चिसो।
बाबालाई जडाको दबाई सानो, यता दुईजनाले पनि इङ्ग्लिस टी खाँदैछ।
इङ्ग्लिस हुस्की, यसलाई भन्छ इङ्ग्लिस हुस्की।
यस्तै छ जडाको दबाई। अब मैले चाहिँ के पिउँदैछु भनेर चाहिँ देखाउनु मिल्दैन गाइस,
आफै सिक्रेट गर्नु होला होइन,
होइन। गेस गर्नुहोस् के खायो भने। मैले पानी खाएँ, पानी।
आफै गेस गर्नु होला।
इङ्ग्लिस टी त
हामी चाहिँ हल्का चेस गर्दैछौँ अनि जाडोको दबाई दिँदैछौँ। एकदम जाडो भएको कारणले गर्दाखेरि यस्तै छ अहिलेको अवस्था। यहाँ अब चाँद पनि लाग्यो त अँध्यारो अँध्यारो भइसकेको छ। गर्दाखेरि अब बाहिरको दृश्यहरू चाहिँ खासै रमाइलो तपाईँहरूसँग तपाईँहरूले देखाउन सकिन्न होला, तर हामी कोसिस गर्नेछौँ।
4 नबज्दै अँध्यारो भइसक्यो।
ल यो चाहिँ फेरि के भन्छ, Apple juice, Apple cider
apple cider.
हामी पनि यो के अरे पपमा बसेर फर्स्ट टाइम यस्तो खाँदैछु है साथीभाइ हो।
दुईजना बनियो। Yeah, ketchup and mayonnaise please. Thank you.
माइनस त होला यो।
मागेको छ त।
त्यो माया थियो हेर, हल्का यसो खानेकुरा, यसो हल्का खानेकुरा खाँदैछु यसो ऊ मात्रै हो। यो चाहिँ हाम्रो स्टार्टर। ल पोर्टसमाउथको नाइट दृश्य यस्तै छ है साथी हो। अब यस्तै हो मस्त।
अहिले चाहिँ हामी पोर्टसमाउथको फेरितिर यसो हिँडिरहेको छौँ। अब परतिर पुगेर फेरि अलिअलि त्यहाँको दृश्य देखाउनेछौँ।
होइन, ऊ सबै दानी भएर के अरे ऊ दिनु थालेर नि, पैसा दिनु थालेर।
कहाँ पैसा दिइरहेको दुईजनाले भान्डा भन्नुहरूलाई। अहिले क्रिसमस लागेको छ, क्रिसमसको झिलिमिली पनि छ। अनि यहाँको यो गार्डन, आहा होइन, खेती नै गरेछ हौ साथीहरूले यहाँ। आम्मामामा, हेर्नु त दोकानभित्र यो घिउकुमारी कि के भन्छ यसलाई, ल एकदम राम्रो। अनि यहाँ चाहिँ हेर्नुहुन्छ भने सोतर पनि छ, यसरी सोतरहरू राख्दा पनि राम्रो देखिन्छ। ल यसलाई एलोभेरा होला होइन, एलोभेरा कति राम्रो हेर त, कति राम्रो फलाएको। ल हेर्नु त, यो चाहिँ के हो फेरि, यो पनि कसरी उमार्छ? यो चाहिँ उमारेको होइन नि यो।
उमारेकै हो, उमारेकै हो एक्वेरियमभित्र होइन।
ल हेर के दामी होइन, यस्तो दामी, कति धेरै एलोभेराहरू के होइन, जताततै एलोभेरा।
यो हेर्नु कति ठुलो खालको
ल रहेछ परसम्म रहेछ, तर अब यो परसम्म नदेखाउँ पर्ला, यति मात्रै।
6 बजी पुग्नुपर्छ।
6 बजी पुग्छ भन्नु पर्ने छैन हौ, ए नेपाली टाइमै हो नि त, बुझेन? 6 बजी जानु पर्दैन क्या।
अब इङ्ग्लिस गाउँमा आएर नेपाली टाइममा हिँड्ने,
नेपाली हो नि त, नेपालीको बानी जाँदैन।
नेपाली टाइममा हेर्ने हो। ल अलिकता सपिङ चाहिँ भयो नि त, सपिङ चाहिँ
सपिङ भयो भयो त्यतिमा पुग्यो।
हो,
भारी पुग्यो भारी।
आँखाको सपिङ हो। यो टावरको नाम स्पेनको टावर हो। यो टावर चढ्ने ठुलो प्लान थियो, तर आज ढिलो भयो समय अलिकति।
ढिलो पनि भयो क्या। भयो, मलाई फेरि त सिसामा हिँड्ने भन्ने
सिसा मात्रै हिँड्नु भने रमाइलो थियो। माथि रेस्टुरेन्टहरू छ होइन, अनि माथि चाहिँ अब यो पोर्टसमाउथको सबै भ्यूहरू दृश्यहरू देख्न सकिन्थ्यो। ल ठिक छ, के भन्दा अब जानु नमान्नु पनि मेरो पैसा बाँच्यो। 18 त्यहाँ 54, एकजनाको 18 त नि।
ओहो
ल है यस्तै छ। अहिले चाहिँ हामी पोर्टसमाउथ घुमेर यताको वरिपरिको दृश्यहरू हेरेर नाइट भ्यू हेरेर चाहिँ अब घरतिर लाग्नु आँटेको छौँ। गाइस गर्दाखेरि पोर्टसमाउथको भ्यू आज यस्तै भयो। डे लाइटको जस्तो देखाउन सकिएन, नाइटकै भए पनि तपाईँहरूले हेरेर इन्जोय गर्नुहोला। ल तिनजनाले इन्जोय गर्यो त पोर्टसमाउथको?
एकदम खुसी, धेरै धेरै घुमियो।
अब सबै कम्प्लेन छैन होला, घुम्नु पाएन होइन, एकदमै धेरै के जाडो मात्रै खुवायो भनेर त छैन होला नि।
धेर भयो भन्दैछ यहाँ घुमेर
होइन, अन्तिममा त कान पनि तातो भयो।
ल हाम्रो बाबाले भन्नुभयो अन्तिममा चाहिँ कान पनि तातो भयो भन्नुभयो, कान पनि तताउने कोसिस त गरियो। ल गाइस यस्तै छ अहिले चाहिँ नाइट भ्यू अब पोर्टसमाउथ।
राति ऊ भयो कस्तो राम्रो देखेन सिन चाहिँ।
ल दुईजनाले पनि विन्डो सपिङ गरेको छ, धेरै धेरै बधाई छ विन्डो सपिङ गरेको खण्डमा। ल
टु मच घुम्यो, टु मच घुम्यो।
ल गाइस अब यो क्यासिनोभित्र पसेर पैसा जामै मार्ने हो।
मार्ने हो कि दिइराख्ने हो,
ल गाइस लु
दुइटामा एउटा हुन्छ, एउटा हुन्छ।
यो क्यासिनोमा पसेर चाहिँ झ्यापै पैसा मारेर जाने हो। पैसा अब मार्नु आँटेको छौँ। ल
1 मिलियन पारेर आएको हुन्छ।
1 मिलियन जित्यो भने त यसरी पनि जाँदैन होला सबै।
वान भयो युके बस्नु पाइहाल्यो।
ल पैसा माऱ्यो त कति?
भएभरको पैसा सक्यो, पैसा मारेर अब अर्को
झिलिमिली झिलिमिली देउसी रे भने जस्तै छ त। ल यस्तो छ
उमेर जाँदैन सिङको ना।
होइन, कुन फिल्मको मोडल हो होइन, कता हेरेको, रिसाएर उता हेरेको त भेनासँग रिसाएको हो कि हो?
अघि फेस अरू फेस पो न। अगाडि फेस राम्रो देख्दैन नि त। ल मलाई पनि खिचिदिन्छ एउटा, तपाईँ आइज मेरो पनि खिचिदियो।
साइडमा मात्रै हो।
यो ठाउँ त कसरी झिलिमिली देख्यो त, क्यामेराको कमाल हो कि
कता निकालिस्? पर्दैन।
उभिएर खिचेको हुन्थ्यो कि यहाँ।
नजिकै
अब उभिएर मान्दैन अब त। अब पोस्टमार्टमबाट फर्क्यो,
जाँदा एक्साइटेड भएर पुरा भएको अहिले
जाडो जाडो भएर।
बसेको क्या अहिले चाहिँ। अघि जाँदाखेरि चाहिँ पुरा एक्साइटेड भएर फोटो खिचेको।
अब सबै थाक्यो नि त,
कति बज्यो मिलिक्क पुगेको थाहै नभएको।
अहिले चाहिँ लुरुक्क भएर
अहिले थाकेर हो नि त।
चिसो भएर
ल
लिनु न यो यसो नै।
म त यत्रो भेराइटी छ, अचारसँग खान्छु कि।
आमामामा साह्रो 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 धेरै।
हजुर, यस्तो मिठो खाना भइरहेछ छ्यामा। हजुर छक्कै पऱ्यो त छ्यामा।
मैले कति
होइन, यत्रो जम्मै जम्मै एकै ठाउँ ल।
ल हाम्रो
बनाउनु
हजुर हजुर, त्यत्रो अघि नै खाइसक्यो।
छ्यामाले आज गाइस यति धेरै दुःख गर्नुभएछ। ल सबै बाबा
ल मेरो चाहिँ म निकाल्नु
हजुर ल ल्याउ
ल है, अब छ्यामाले तपाईँ र सबैलाई भनेर यति मिठो खाना बनाइदिनु भएको छ।
यो त धेरै व्यञ्जन,
म पनि भाग्यमानी भएँ यति मिठो खानेकुरा। अब
यो त सयौँ सयौँ व्यञ्जन भयो यो त
लिउ न बिस्तारै।
ए सबै मान्छे हजुर हजुर हजुर।
श्यामा त खेर जान्छ, यहाँ छ हामी यहीँ खान्छ खेर जान्छ कि झर्ल्याङ र धार्ल्याङ त खाएको थियौँ।
खानु नै यो।
हो त्यस्तो पो सम्झिनुपर्छ त।
काका हामी त सुरु गरौँ म त। राम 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 राम। काका र काकीले त छ्यामाले त
अलिकति यस्तो अलिकति उ लिउँ है दाजु।
ल
हामीलाई केही ल्याउनु पर्दैन, लु तपाईँहरू आउनुहोस्
होइन न बाबालाई यहाँ अलिकति
बाबा के फिलिङ, कस्तो फिल भयो अरे तपाईँलाई?
हजुर, म त अब निन्द्रा आउला जस्तो भयो, धेरै खाएँ।
होइन अघि त साह्रै साह्रै भाग्यमानी जस्तो लाग्यो यस्तो खानु पाएर भन्दै हुन्थ्यो त।
हजुर हजुर, त्यो पनि त्यसबाहेक अरू धेरै खाना खाएर निन्द्रा आउला जस्तो भइसक्यो।
अरूभन्दा ड्राइभर चाहिँ सुत्ला जस्तो छ त।
ल म चाहिँ अबदेखि चाहिँ म पनि छ्यामा म पनि खाइनँ है अब चाहिँ मासु चाहिँ म यो भेजी नै खाने म। हजुर यति मिठो बनाउनु भएको छ। ल यताको दुईजनाले चाहिँ दिदीबहिनीले सिक्ने, अब सिकेर यहाँ छ्यामाबाट त्यो सिकेर गएर चाहिँ अबदेखि सधैँ यस्तो मात्रै खाने।
भाँडो हुँदा के के हुन्छ त्यसमा हाल्नु।
अब टेलिफोन नम्बर चलिहाल्छ होइन, के हो यस्तो गर्दा के हो क्षमा भनी सोद्धा भइहाल्यो नि। अलिकति
त्यसले बनाइहाल्छ नि नानीहरूले।
साह्रै मिठो।
चाहना भयो।
सानो भिडियो पनि बनाउँछु छ्यामा अनि काका, thank you so much हजुर, तपाईँहरूलाई यति यति मिठो खाना हामीलाई पाहुना सत्कार गरिदिनु भएकोमा, हाम्रो बाबा र सबैलाई यहाँ बोलाएर यसरी पाहुनाचार गरिदिनु भएकोमा म पनि भाग्यमानी, हामी पनि बाबाले भनेर। हजुर बाबाको नाम गरी हामीले पनि खानु पाइयो मिठो मिठो।
होइन, बाबाहरूको नाम गरेर भेट्नु चाहिँ पाइयो।
त्यो पनि हो। हजुर हजुर सागरसँग भेट्नु पाइयो, ल खुसी लाग्यो। यहाँ मैले चाहिँ एक दुईवटा भिडियो पनि बनाएको छु, पछि भिडियो पनि लाउँछु है। हजुर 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 म पनि आएँ यहाँ।
मौका मिल्ने नमिल्ने भेनाको
ल के अरे दुई के अरे उता गफ सुन्दैछु मैले छ्यामा र
तपाईँलाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद छ, ज्वाइँ यहाँसम्म ल्याइदिनु हो, उहाँसँग भेटाघेटी भयो सबैभन्दा तपाईँको ठुलो भूमिका छ है।
ड्राइभर साहबलाई पनि ज्वाइँ पनि आउनु भयो, खुसी लाग्यो।
मैले त म त अब गर्नै पर्यो नि, गरेन भने त तपाईँहरूको छोरीचेलीले नि पाउँदिनँ।
अब त छैन है,
होइन
फेरि अर्कोचोटि हङकङ जानुहोस्, फेरि हङकङतिर।
अनि ऊ त छेउछेउमै बसिरहेको छ त आज एकछिन।
स्पेन जाने हो।
म त स्पेन पो जानु पर्यो बाबा।
लु लु हस् हस्, स्पेन तपाईँलाई welcome छ।
ल स्पेन ल है अब स्पेन पो जानु पर्यो।
अब एकजनाले दुईजना दिने चलन छैन हाम्रो।
होइन
अनि अब हाम्रो फेरि साइलीको त्यही त नि।
त्यस्तो हुन्छ रे
बरु चाहिँ यसो गरौँ न, ठिक्कै बरु स्पेनबाट यतातिर हाम्रो साइलीलाई एउटा ज्वाइँ खोजिदिनुहोस्।
हजुर होइन
यहाँको युकेतिर।
अर्को चाहिँ होइन, युकेको चाहिँ
होइन म चाहिँ फेल नै हो त। ल हुन्छ हुन्छ बाबा, यो कुरा मैले अब नोट गरेँ, अब डायरीमा पस्यो त्यो कुरा।
हजुर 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 हस्।
यो भ्लगमा चाहिँ नराख्नु है।
ल ल ल।